आमा, म टाढाबाटै भए पनि मेरो देशलाई बुझ्न सकिरहेको छैन। बिहानको हल्का घाम झ्यालबाट भित्र पस्दै थियो आमा, अनि म त्यही झ्यालमा बसेर टाढा कतै हेरिरहेको थिएँ। हातमा कफी थियो, तर मन भने हजारौँ किलोमिटर टाढा आफ्नै देश नेपाल। आमा, उसले मोबाइलको स्क्रिन हेर्दै बिस्तारै भन्यो, म अझै बुझ्न सकिनँ मेरो देश। आमा, मैले मोबाइलको स्क्रिन हेर्दै बिस्तारै भने, म अझै बुझ्न सकिरहेको छैन मेरो देश। आमा, देशको व्यस्त सहरमा बसेर पनि उसको मन गाउँकै धुलोमा लडिएको थियो। त्यही सानो घर, आँगनमा खेल्ने बाल्यकाल अनि आमाको माया, सबै कुरा सम्झिँदा उसको आँखा रसाउँथ्यो। आमा, नेपाल जहाँ हिमाल उभिएका छन् गर्वका साथ, जहाँ नदीहरू बग्छन् स्वतन्त्र भएर, तर किन त्यही देशका मानिसहरू आफ्नै सपना पुरा गर्न परदेशिन बाध्य छन्? आमा, आमा, किन हाम्रो देश यति सुन्दर भएर पनि म जस्तो हजारौँ छोराहरू टाढा बस्नुपर्छ? मेरो मनले प्रश्न गर्यो। आमाले सधैँ भन्नुहुन्थ्यो, बाबु, देश भनेको माया हो, त्याग हो, बुझ्नु समय लाग्छ। तर म अझै अन्यलमा थिएँ अनि देखेको नेपाल सङ्घर्षले भरिएको, अवसर कम भएको तर मायाले भरिएको। आमा, एक दिन म आफ्नो बाल्यकाल सम्झिएँ। गाउँको उकालो बाटो, साथीहरूसँगको हाँसो, आमाले पकाएको ढिँडो र बेलुका आगोको वरिपरि बसेर सुनिने कथाहरू। ओहो आमा, त्यो बेला नेपाल मेरो लागि संसारकै सबैभन्दा सुन्दर ठाउँ लाग्थ्यो। तर अहिले आमा, नेपाल मेरो लागि एउटा प्रश्न बनेको छ। सायद आमा ठिक हुनुहुन्छ। म मनमा नै सोच्थेँ, देश बुझ्न किताबले होइन, समय र अनुभवले सिकाउँछ। मोबाइल बज्यो, स्क्रिनमा आमा लेखिएको थियो। जसले फोन उठायो, हेलो बाबु, कस्तो छ? आमाको आवाज आयो अनि मैले आँखाबाट आँसु बगाएँ, तर मैले मुस्कुराउँदै भने, ठिक छु आमा। अब अलिअलि बुझ्दैछु मेरो देश। आमा कहिले बोलिनन्, तर उनको मौनतामै सबै उत्तर थियो। आमा, यदि तिमी चाहन्छौ भने म यही कथालाई अझै भावुक बनाएर तिम्रो सामु ल्याउनेछु है। जिन्दगी यस्तै रहेछ आमा, सोचेको जस्तो कहाँ हुँदो रहेछ र। दुःख हो जीवन, दुःखै म गर्छु। आओ यादहरू आओ। साँच्चै आमा, मैले गरेको बाचाहरू पुरा गर्न सकिनँ भने माफ गर्नु है। नेपाल सरकारको समय यस्तै छ। म जिन्दगीदेखि लाचार भइसकेको छु, तर कसैलाई सुनाउन मिलेको छैन। I'm sorry मेरी आमा, मलाई पाप नलागोस् है। I'm sorry आमा।